आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले युट्युब च्यानलमा नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपालले आइसिसी लिग टुको तयारीका लागि यति बेला भारतमा प्रशिक्षण गरिरहेको छ। नेपालले लिग टु अन्तर्गत क्यानडा सिरिजअघि लिगको अङ्क तालिका भने निकै रोमाञ्चक बनेको छ र शानदार सुरुवात गरेको क्यानाडाले नेदरल्यान्ड्समा भएको दोस्रो सिरिजमा भने कमजोर प्रदर्शन गरेको छ। यसको फाइदा नेपाललाई हुने अनुमान गरिएको छ दर्शक महानुभावहरू, किनभने नेपाल, क्यानाडा र ओमान बीच त्रिकोणात्मक सिरिज पनि हुँदैछ। आजको सामग्रीमा हामीले यी रोमाञ्चक बन्दै गरेको अङ्क तालिका र नेपाललाई शीर्ष स्थानमा उक्लिने अवसरको विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। आइसिसी लिग टु अन्तर्गत नेदरल्यान्ड्समा क्यानाडा अमेरिका सम्मिलित त्रिकोणात्मक सिरिज सम्पन्न भएसँगै यसको अङ्कतालिका रोमाञ्चक मोडमा पुगेको छ। दर्शक महानुभावहरू, यो सिरिजबाट नेदरल्यान्ड्स अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिन सफल भएको छ भने शीर्ष स्थानमा रहेको क्यानाडा भने तेस्रो स्थानमा झरेको छ, किनभने क्यानाडाले 4 मध्ये कुनै पनि खेल जित्न सकेको थिएन। नेदरल्यान्ड्सले घरेलु मैदानको भरपूर फाइदा उठाउँदै 4मा 4 वटै जित निकालेर अङ्कतालिकाको शीर्ष स्थानमा उक्लिएको छ भने अमेरिकाले पनि सिरिजमा मध्यम प्रदर्शन गरेको छ। उसले 4 मध्ये 2मा जित निकाल्दै अङ्क तालिकामा 4 अङ्क जोडेको छ। दर्शक महानुभावहरू, यो सिरिजबाट नेपाललाई मनोवैज्ञानिक फाइदा भने पुगेको छ। दर्शक महानुभावहरू, त्यस्तै सेप्टेम्बर महिनामा क्यानाडामा हुने सिरिजमा शीर्ष स्थानमा उक्लिने अवसर पनि सिर्जना भएको छ। क्यानाडा अहिले पुबुदु दासनायके प्रशिक्षकबाट हटेपछि कमजोर बनिएको छ भने ब्याटिङ र बलिङ फितलो देखिन्छ भने रणनीतिक रूपमा पनि निकै कमजोर देखिन्छ। कस्तो बेला कुन खेलाडीलाई प्रयोग गर्ने भन्ने किसिमका कुरामा क्यानाडा निकै चुकचुकाइरहेको छ भने अमेरिकाले मध्यम प्रदर्शन गरिरहेको छ र उता ओमान पनि अघिल्लो संस्करण जस्तो सशक्त बन्न सकेको छैन। यो आइसिसी लिग टुको दोस्रो संस्करणमा आइपुग्दाखेरि ओमानका शीर्ष ब्याटरहरू अहिले रन जोड्न निकै सङ्घर्ष गरिरहेको अवस्था रहेको छ। यस्तो अवस्थामा नेपालले क्यानाडा सिरिजलाई एकदमै महत्त्वका साथ प्रयोग गर्नुपर्छ र 4मा 4वटै जित निकाल्नका लागि खेल्नुपर्छ। नेपालले सेप्टेम्बरमा क्यानाडा सिरिजमा खेल्नका लागि अहिले नेपाली टोली बेङ्गलोरमा विशेष प्रशिक्षण गरिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यान र भारतीय क्रिकेट बोर्ड बीच सहकार्य पनि अघि बढेको छ र नेपालले भारतको नेसनल एकाडेमीमा खेल्न पाउने जुन अवसर पाएको छ, त्यहाँ रहेका उच्च किसिमको प्रविधि र नेपालका खेलाडीहरूले अहिलेसम्म प्रयोग नगरेका अन्य किसिमका प्रविधिहरू पनि त्यहाँ प्रयोग गरेर अहिले प्रशिक्षण भइरहेको छ भने त्यस्तै भारतीय क्रिकेट टोलीका भरपर्दा बलर मोहम्मद शमीले पनि नेपाली टोलीका ब्याटरहरू र बलरहरूसँग केही समय बिताएका थिए। यस्तै नेपाली टोलीको मनोबल पनि उच्च भएको छ र नेपालले क्यानाडामा हुने सिरिजमा आफूलाई अब्बल प्रमाणित गर्नुपर्ने आवश्यकता पनि रहेको छ दर्शक महानुभावहरू, किनभने नेपालले अब एसोसिएट क्षेत्रमा एउटा दबावमूलक र एउटा सशक्त टोली बन्ने जुन उद्देश्य लिएको छ त्यसलाई प्रमाणित गर्नका लागि पनि नेपालले यो लिग टुमा आफूलाई एकदमै सशक्त टोलीको रूपमा, दावेदार टोलीको रूपमा उभ्याउन आवश्यकता रहेको छ। त्यसका लागि नेपालले आफ्नो योजनामा खरो रूपमा उत्रिनुपर्ने आवश्यकता रहेको छ भने रणनीतिक रूपमा आफ्ना योजनाहरू पनि अघि सार्नुपर्ने आवश्यकता रहेको छ। शानदार प्रदर्शन गर्नुको विकल्प छैन दर्शक महानुभावहरू। आसिफ र कुशलको ओपनिङ जोडी चल्नुपर्नेछ यो सिरिजमा, किनभने नेपालका लागि निकै लामो समयसम्म खेलिरहेका छन् यी दुई खेलाडीले, तर पनि पछिल्लो समय यी दुईको प्रदर्शन त्यति राम्रो र सन्तोषजनक भन्ने हुन सकिरहेको छैन। यो अवस्थामा आसिफ र कुशल भुर्तेलको जोडीले नेपाललाई राम्रो सुरुवात दिन आवश्यक रहेको छ। सँगसँगै ओपनिङमा अनिल शाह अथवा अर्जुन साउदलाई पनि खेलाउने जोखिम लिनुपर्छ। यदि यो दुईवटा नचलेको अवस्थामा, आसिफ र कुशलको जोडी नचलेको अवस्थामा अनिल शाह अथवा अर्जुन साउद मध्ये एकजनालाई पनि खेलाउने जोखिम नेपाली टोलीले लिनुपर्छ। त्यस्तै कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, अनिल शाह, कुशल मल्ल र गुलसन झाहरूले ब्याटिङमा फेरि प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको छ। यी खेलाडीहरूले विगतमा नेपाली टोलीलाई चाहिएको बेला प्रदर्शन गरेको भने छ, तर पनि नेपाली खेलाडीहरूले अब अझ उच्च किसिमको र माथिल्लो स्तरको क्रिकेट खेल्नका लागि अझ आफूलाई यस्ता सिरिजहरूमा प्रमाणित गर्नुपर्ने आवश्यकता रहेको छ। बलिङमा आकाश चन्दलाई अवसर दिनुपर्छ नेपालले, किनभने सोमपाल कामी र करण केसीले पछिल्लो समय त्यति राम्रो गर्न सकिरहेको अवस्था छैन। त्यसले पनि नेपालले एउटा नयाँ प्रतिभाको खोजी गर्न आवश्यकता रहेको छ र नेपालले लामो समयदेखि एउटा फास्ट बलिङमा समस्या झेलिरहेको छ र चाहे त्यो डेथ बलर होस्, चाहे त्यो सुरुवाती बलरमा किन नहोस्, नेपालले यो समस्या समाधान गर्नका लागि आकाश चन्द जो अन्डर-19 टोलीबाट एउटा उदयमान खेलाडीको रूपमा आफ्नो पहिचान स्थापित गर्न सफल भएका छन् र विश्वकप अन्डर-19 विश्वकपमा पनि उनले शानदार प्रदर्शन गरेका थिए भने अफगानिस्तान जस्तो टेस्ट नेसनलाई हराउनका लागि उनले 5 विकेट प्राप्त गरेका थिए। त्यसैले पनि उनीसँग क्षमता छ। त्यसैले नेपालले क्यानाडा सिरिजमा आकाश चन्दलाई एउटा भरपूर रूपमा प्रयोग गर्न सक्नुपर्छ भन्ने हाम्रो पनि मान्यता रहेको छ दर्शक महानुभावहरू। त्यसै गरी ललित नारायण राजवंशी र सन्दीप लामिछानेले स्वाभाविक रूपमा राम्रो प्रदर्शन गर्नेमा दुईमा छैन, किनभने यी दुईवटा स्पिनर नेपालका लागि लामो समयदेखि राम्रो जोडीको रूपमा पनि रहँदै आएको छ। दर्शक महानुभावहरू, यो सिरिजमा कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह एरी र सन्दीप लामिछानेको भूमिका अझ महत्त्वपूर्ण हुने अनुमान गरिएको छ, किनभने यी तिनैजना खेलाडीले क्यानाडामा सम्पन्न ग्लोबल T20 league खेलेका छन् भने निकै समय क्यानाडामा बिताएका छन्। त्यहाँको खेल मैदानको अवस्था, त्यहाँको वातावरणको विषयमा पनि यिनीहरूले राम्रोसँग बुझेका छन्, त्यहाँको अवस्थाको विषयमा घुलमिल भएका छन्। त्यसले पनि यी तीनजनाबाट नेपालले यो सिरिजमा अझ विशेष प्रदर्शनको अपेक्षा राखेको छ दर्शक महानुभावहरू। र नेपाल क्रिकेट सङ्घ क्यानले यो लिगको लागि जसरी तयारी गरेको छ त्यो तयारीमा कुनै कम्प्लेन गर्ने ठाउँ भने छैन दर्शक महानुभावहरू। त्यसका लागि नेपाल क्रिकेट सङ्घ क्यानलाई धन्यवाद दिनैपर्छ। र नेपालमा आएका सन्दीप लामिछाने पनि अब इन्डिया जाने भएसँगै नेपालको कम्बिनेसन पनि राम्रो बन्ने अपेक्षा गरिएको छ। यो जानकारीपछि अब तपाईँलाई हामी अलिकति अङ्क तालिकाको विषयमा पनि तपाईँलाई जानकारी उपलब्ध गराउनेछौँ। यो आइसिसी लिग टुमा अहिले 8वटा टोलीले प्रतिस्पर्धा गरिरहेको छ, जसको शीर्ष स्थानमा हामी तपाईँलाई यसअघि भने चाहिँ नेदरल्यान्ड्स रहेको छ। 8 खेलमा 12 अङ्क जोडिसकेको छ नेदरल्यान्ड्सले, 6वटा जित उसले निकालेको छ भने 2वटामा हार बेहोरेको छ, जसमध्ये एउटा नेपालसँग रहेको थियो। त्यस्तै अङ्क तालिकाको दोस्रो स्थानमा स्कटल्यान्ड रहेको छ। 7 खेलमा 4मा जित 2मा हारसहित 9 अङ्क रहेको छ स्कटल्यान्डको। त्यस्तै क्यानाडाको 8 खेलबाट 4मा जितसहित 8 अङ्क रहेको छ भने त्यस्तै नामिबियाको पनि 8 खेलमा 8 अङ्क नै रहेको छ, तर नेट रन रेटको आधारमा क्यानाडा अघि रहेको छ भने पाँचौँ स्थानमा संयुक्त राज्य अमेरिका रहेको छ। 4 खेलमा 2मा जित 2मा हारसहित 4 अङ्कका साथ पाँचौँ स्थानमा रहेको छ। त्यस्तै छैटौँ स्थानमा ओमान रहेको छ। 4 खेलमा 1मा जित र 1मा बराबरी सँगै 3 अङ्क जोडेको छ। यो हिसाबले ओमान छैटौँ स्थानमा रहेको छ भने सातौँ स्थानमा नेपाल रहेको छ। नेपालले 4 खेलमा 1मा मात्रै जित हासिल गरेर 2 अङ्क जोडेको छ भने यसरी दर्शक महानुभावहरू, नेपाल अहिले अङ्क तालिकाको सातौँ स्थानमा रहेको छ। नेपाल यदि क्यानाडा सिरिजमा राम्रो गर्न सकेको अवस्थामा शीर्ष 2मा रहने सम्भावना पनि प्रबल रहेको छ, किनभने नेपालले 4 खेलमा 4वटैमा जित निकाल्न सकेको खण्डमा नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिनेछ। त्यो भनेको एकदमै राम्रो हुनेछ र यो सिरिजमा नेपालले राम्रो गर्न सकोस् भन्ने हामी सबैको चाहना पनि रहेको छ। नेपालले सिरिज अन्तर्गत 18 सेप्टेम्बरमा क्यानाडा, 20 सेप्टेम्बरमा ओमान, 24 सेप्टेम्बरमा फेरि ओमानसँग र 26 सेप्टेम्बरमा क्यानाडासँग खेल्दै सिरिजको अन्त्य गर्नेछ। र नेपालले यो सिरिजमा कस्तो किसिमको प्रदर्शन गर्ला, तपाईँको धारणाहरू के रहेको छ? तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।